यो आन्दोलनको क्रममा थुप्रै युवाहरूलाई गिरफ्तार गरेर लिएको छैन, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
साथीहरूले पनि जुन किसिमले सडकै छेक्न जानुभयो नि त्यो चाहिँ गलत है। किनभने म के भन्छु भने हामीले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकार हनन गर्न हुँदैन भन्ने मेरो मान्यता छ। हो, सरकारले हटाइ नै हाल्यो, सरकारले एकदमै पेलिहाल्यो भने त हामी सडक पनि जाम गरौँला, टायर पनि बाल्न परे बालौँला, तर त्यो अन्तिम विकल्प हो। अन्तिम अस्त्रै हामीले डे वानमा प्रयोग गर्नु भनेको त आन्दोलन असफलतातिर पठाउनु हो है, आन्दोलनलाई असफल बनाउने काम हो है त्यो, बुझ्नुभयो कि भएन? मलाई चाहिँ त्यस्तो लाग्यो। किनभनेदेखि 10-20 जना आयो अनि 10-20 जनाले पुरै सडक छेक्न जाने काम ठिक भएन। सडक छेक्ने हो भने पहिल्यै जानकारी पनि दिनुपर्छ के, आवत जावत गर्नेलाई हामी फलानु ठाउँको सडक जाम गर्दैछौँ आज अनि मान्छेले वैकल्पिक बाटो प्रयोग गर्न पाइन्छ नि त होइन। किन भन्दा त्यो सडक जाम गर्दै गर्दा पीडित हुने पनि फेरि जनतै हो क्या, जनतै हो नि त। अब कुलमानलाई हटाइहाल्यो भने त्यो आन्दोलन अलग्गै छँदैछ होइन भनेदेखि 10-20 जना हुने बित्तिकै आजै डे वानमै होइन भर्खर आन्दोलन सुरु हुँदै गर्दा एउटा साङ्केतिक रूपमा दिन लागेको हो नि त। साङ्केतिक रूपमा दिन लागेकै बेलामा उग्र हुन चाहिँ जरुरत छैन जस्तो लाग्छ। अब साथीहरू के
सरको तर्क चाहिँ अब आन्दोलनको माग चाहिँ सही छ, तर आन्दोलनको तरिका सही भएन भन्ने हो।
आन्दोलनको माग सही हो, तर तरिका चाहिँ अलिकति साथीहरूले जुन किसिमले गर्नुभयो नि त्यसमा चाहिँ मलाई अलिकति ठिक लागेन कि।
राजाराम सरलाई हामीले यो माइतीघर मण्डलामा देखिरहेको छौँ, सर किन आउनुभएको?
आज यहाँ कुलमान घिसिङको समर्थनमा उहाँको लागि होइन, उहाँलाई सोलिडारिटी भनौँ न, एकबद्धता जनाउने कार्यक्रम छ भन्ने सुनेपछि है, म अर्गनाइजर होइन, सुनेपछि let's see हेरौँ न त के छ कसो छ भनेर खास हेर्न पनि आएको, एउटा सोलिडारिटी हो भने ओके किन नै होइन। कुलमान घिसिङले राम्रो काम गर्दैछ, ठिकै छ, त्यत्रो लोड सेडिङ हटाएको मान्छे हो होइन, भनेपछि सरकारले उहाँलाई चाहिँ विद्युत प्राधिकरणबाट हटाउँदैछ भने त्यो त हटाउन त अहिले उपयुक्त समय होइन, गलत हो। उहाँलाई अझै केही काम गर्न दिनुपर्छ, विद्युत प्राधिकरणमा अझै कुलमान घिसिङको जरुरत छ नेपाल र नेपालीलाई होइन, बत्तीको लागि होइन, जलविद्युत सेक्टरमा कुलमान घिसिङको जरुरत छ भनेर आएको म। गएर सिधै सडक जाम गरिदिन चाहिँ हुँदैन भन्छु क्या, टेरेन भने मानेन भने होइन। हामी आज सरकारलाई खबरदारी गर्न आएको हो नि त होइन। सरकारले पनि कुलमान घिसिङ हटाइसकेको त होइन नि त, के हटाइसक्यो? फेरि आज मैले न्युज हेरेको छैन है, सरकार
तपाईँ आफैलाई थाहा छैन आन्दोलन गर्न आउनु भएको छ, कुलमानको सपोर्टको लागि आउनु भएको छ, के भइरहेछ भने तपाईँ आफैलाई थाहा छैन भने किन होचुवाको भरमा आउनु भएको भन्नुहोस् त? आम नागरिकलाई एउटा गलत अफवाह जान्छ नि त्यसमा त।
होइन सुन्नुहोस्, मैले के भने नेपालमा रातारात सत्ता चेन्ज हुन्छ होइन, प्रधानमन्त्री रातारात चेन्ज हुन्छ, सरकार रातारात चेन्ज हुन्छ। म बिहान 10 बजेदेखि अहिले 3 बजेसम्म त 3:30 सम्म अझ त त्यहाँ तन्डुकार समाजको कार्यक्रममा थिएँ भर्खर मैले भने नि त, त्यतिन्जेल मैले न्युज हेर्न पाइनँ। 10 बजेदेखि 3:30सम्म मैले न्युज हेर्न पाइनँ। अब त्यो 10देखि 3:30सम्म हटाइसक्यो हो भनेर मैले सोधेँ, होइन भने हामी यति उग्र हुन जरुरत छैन। हामीले साङ्केतिक रूपमा दिने हो, खबरदारी गर्ने हो, शान्तिपूर्ण दबाब दिने हो। हेरौँ 2 दिन 4 दिन हप्ता दिन भएन भने अरू अप्सनहरू, अरू आन्दोलनका स्वरूपहरू परिवर्तन गर्न सकिन्छ। तर एकै दिनमा आएर 10 जना हामी हुने बित्तिकै सडकै जाम गर्दाखेरि सर्वसाधारण पनि त्यसको भिक्टिम हुन्छ के। लोड सेडिङमा जसरी भिक्टिम भयो हो, हामी काठमाडौँमा यो सवारी आवागमनको जाम यसले एकदमै भिक्टिम छौँ नि त। मैले भन्न खोजेको चाहिँ त्यो, र म अलिकति ढिला आएँ होइन, त्यही भएर अरू के भन्दा धेरै कुरा पत्रकारज्यूहरूलाई थाहा हुन्छ, त्यसैले मैले यहाँहरूलाई त्यो चाहिँ सोध्न खोजेँ कि।
रोकेँ, हजुरलाई रोकेँ, मैले रोकेँ। सरकार सफल हुनका लागि उसले आफ्ना मातहतका कर्मचारी उसले चेन्ज गर्न पाउला अथवा के पनि गर्न पाउला, तर कुलमानलाई उसले सरकारको नीति नियम अनुसार नै त हटाउला नि त, त्यतिकै त नहटाउला। कुलमान घिसिङलाई हटाएपछि तपाईँहरूलाई चाहिँ के को आपत्ति? कुलमान घिसिङलाई राख्नै पर्छ भने तपाईँहरूले किन दबाब दिनुभएको? कुलमान घिसिङलाई चाहिँ जसरी अहिले उहाँ त सफल हुनुभएको छ, दोस्रो कार्यकाल हो, उहाँलाई पनि त केही आक्षेप लाग्ने गरेको छ, तर नेताहरूले त आफ्नो सरकार सफल हुनका लागि गरिहाल्ला नि, किन त्यसमा आन्दोलन गर्नु पर्यो?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो क्या। थोरै पत्रकारज्यूहरूले यसरी राम्रो प्रश्न गर्नुहुन्छ, मलाई खुसी लाग्छ। राम्रो प्रश्न आएपछि मलाई एकदमै खुसी लाग्छ। सरकार नै कति कति महिनामा परिवर्तन भइरहेछ भन्नुहोस् त, अझ महिना पनि भन्दिनँ म, कति कति दिनमा परिवर्तन भइरहेछ भन्नुहोस् त। अनि सरकार परिवर्तन हुने बित्तिकै राम्रो काम गरेर कर्मचारी हटाइहाल्नु पर्ने हो त? त्यो संस्थाभन्दा बाहेक सुधार गर्नुपर्ने अरू संस्था छैन त? र त्यो संस्थाको पर्फर्मेन्स नराम्रो हो त? नराम्रो हो भने त हटाउनु पर्छ भन्छु नि होइन। तर के नराम्रो हो त? तपाईँ पत्रकार साथीहरू नै भन्नुहोस्, कुलमान घिसिङको अथवा अहिले विद्युत प्राधिकरणको हालको पर्फर्मेन्स, र मैले हिजै पनि एउटा स्ट्याटस राखेको छु, विद्युत प्राधिकरण and Kulman Ghising is doing better but not the अप्टिमम लेभलमा छैन, अझै समस्या धेरै छ, सुधार गर्नुपर्ने धेरै छ भने नि होइन, त्यो चिजहरू छ होइन। तर गर्दै गरेको राम्रै काम गरिरहेकोलाई हटाउन त जरुरत भएन नि त। यो किसिमले खबरदारी चाहिँ गर्न आएको हो क्या, खबरदारी चाहिँ यो किसिमले हो। सरकार परिवर्तन हुने बित्तिकै एम्बेसडरहरू फिर्ता बोलाउनु पर्ने, एम्बेसडर परिवर्तन गर्ने पर्ने। विदेश नीति कस्तो भयो हाम्रो हेर्नुहोस्, परराष्ट्रमा हामी कति कमजोर भयौँ। आज हामीले बङ्गलादेशमा खबरदारी गर्न सकिरहेको छैनौँ नि होइन, किन? हाम्रो परराष्ट्र नीति कमजोर। सरकार परिवर्तन हुने बित्तिकै एम्बेसडर चेन्ज हुने, सरकार परिवर्तन हुने बित्तिकै जिएमहरू चेन्ज हुने होइन, सरकार परिवर्तन हुने बित्तिकै सञ्चालक समिति अध्यक्षहरू चेन्ज हुनुपर्ने जरुरत छैन। जहाँ समस्या छ त्यहाँको परिवर्तन गरौँ। कुलमान घिसिङले राम्रो गर्दै गरेको अवस्थामा होला उहाँको पनि कमी कमजोरी नै छैन भन्दिनँ म, तर अरूभन्दा राम्रो गर्दै गरेको मान्छेलाई हटाउन जरुरत छैन। त्यसको लागि खबरदारी हो क्या।
उहाँहरूको पनि दायित्व यो माथिल्लो निकायबाट हो। पुलिस प्रशासनलाई हामीले कुनै कमजोरी गलत भन्यौँ तर उहाँहरूले हातपात गर्नुभयो, त्यसको लागि हामी जनताहरू धैर्य भएर सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ सबै आम देशवासी नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी पुलिस प्रशासनले उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नुभयो। तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो, एकजना साथीलाई लखेटी लखेटी उहाँले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो। तर ठिक छ, यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो हुन सक्छ। तर हामीसँग पुलिस प्रशासनसँग कुनै दुश्मनी होइन। यो देशको राज्य संस्था, यो देशको चाहिँ परिस्थिति, यो सरकार गठन, यी सबैलाई हेरेर आम नागरिकहरू चाहिँ यो हुनु हुँदैन भन्ने अभियानमा हामी आएका हौँ। कुलमानलाई चाहिँ भोलि चलायो भने राज्य पनि खत्तम हुन्छ, सरकार लड्न सक्छ है। केपी यो हाम्रो सम्मानीय प्रधानमन्त्री, म कस्तो छ भने म सद्भाव सबैमा एकाग्रता भएर यो देशलाई परिवर्तनको दिशातिर लानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँभन्दा म ठुलो, मभन्दा त सानो भनेर यो अभियानमा लागेर यो देशको समृद्धि देख्दिनँ म यो माइतीघर मण्डलामा आउँदा। तर तपाईँहरूका क्यामेरा मिडियाकर्मीहरू सबै आज मेरो शिरको टोपी हराएको छ, किनभने त्यही हुलदुङ्गामा कारणले गर्दाखेरि। तर यो देशमा यो मिडियाको बारेमा एउटा कुरा भन्छु, यो मेरो शिरको टोपी हराएको छ, आज मेरो देशको सगरमाथा हराउन सक्ला भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। यो मेरो आँखा भनेको सबैलाई उत्तिकै बराबरी हेर्छ, तपाईँका क्यामेराहरूले पनि हामीले त्यत्तिकै हेरेछ, सूर्य चन्द्रमाले पनि सबैलाई विश्वलाई बराबर हेरिराखेको छ भने मेरो शरीरको नसा भनेको यो मेरो देशको नदी नाला हुन्, मेरो मासु भनेको मेरो देशको माटो हो, मेरो यो रौँ भनेको यो देशका बोटबिरुवा हो, यो मुटु भनेको यो देश के हो भनेर म प्रमाणित गर्न चाहन्छु। यो मुटु भनेको यो सिंह मेरो शरीर सञ्चालन भन्छ नि, यो राज्य सत्ताको जुन सरकार हाँक्दैछ नि यो काठमाडौँ सिंहदरबारबाट, यो आज देश नागरिक यो मुटु जसरी मेरो सञ्चालन हुन्छ त्यसै गरी सिंहदरबारबाट देशै सञ्चालन हुन्छ। र मेरो हड्डी भनेको के हो? मेरो शरीरको हड्डी भनेको अन्तिम होइन। तपाईँ महत्त्वपूर्ण विचार गर्नुहोस् पत्रकार महोदय, सम्मान गर्छु तपाईँहरूलाई, तर मेरो भाव बोल्न पाउनुपर्छ मैले भन्ने मेरो मात्र मान्यता हो। मेरो हड्डी भनेको चाहिँ मेरो देशको ढुङ्गा र पत्थर हुन्। आज हामी पर्खाल लाउन सक्छ, छिमेकीलाई दोष लाउने, हामी पर्खाल लगाइदिउँ त आउनै सक्दैन छिमेकी। त्यही भएर एकले अर्कालाई इज्जत गर्न सिकौँ। आज मेरो देशको प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा मेरो इतिहासमा बाहिर राष्ट्र मेरो प्रमुख जाँदाखेरि इज्जत गर्दैन बाहिरको राष्ट्रले। नेपाली नायकले इज्जत गरेको छैन भने बाहिरको राष्ट्रले इज्जत गर्नुपर्छ भन्ने छैन, किनभने मैले उसलाई सम्मान दिनुपर्छ। नागरिकले सम्मान दियो भने मात्रै विदेशी राष्ट्रले उसलाई सम्मान दिन्छ।
जुन प्रकारको हाम्रो दाईहरूलाई, हाम्रो स्वयं हेमराज दाईहरूलाई जुन प्रकारको उहाँहरूले नेतृत्व गरिराख्नु भएको यो टिमलाई जुन प्रकारले हमला गर्नुभयो, तितर बितर गर्न खोज्नुभयो, तपाईँहरूको दुई चार लट्ठी खाएर हामी भाग्ने युवा साथीहरू हुनु।